महानुभावहरू तथा यस विद्यालयका प्राचार्यज्यू, उपप्राचार्यज्यू तथा शिक्षक शिक्षिका एवं मेरा प्यारा प्यारा साथीहरूलाई मेरो तर्फबाट सबैजनालाई न्यानो अभिवादन। आज असार 29, २१२औं भानुजयन्तीको दिन उहाँले दिएको योजनालाई सम्झना साथै उहाँले दिएको सन्देशलाई अघि बढाउन म तपाईँ सामु एक कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ तिमी ध्रुव तारा। तिमी ध्रुव तारा, हामी मौरी यो बासको तिमी थियौ रानो, हामी मौरी यो बासको तिमी थियौ रानो, अरू कवि भित्ते भर्याङ तिमी यसको छानो, तिमी यसको छानो। घाँसी बन्छौ, कुवा खन्छौ, देखाउँछौ बाटो, तिम्रै कारण चम्किरहेछ यो देशको माटो, तिम्रै कारण चम्किरहेछ यो देशको माटो। पृथ्वीले शरीर जोडे, आत्मा तिमीले भर्यौ, कविताको माला गाँसी नेपाल हँसाइ गयौ, कविताको माला गाँसी नेपाल हँसाइ गयौ। बुबा भन्नु जस्तै थियो तिम्रो अभिभारा, बुबा भन्नु जस्तै थियो तिम्रो अभिभारा, हाम्रो काव्य आकाशको तिमी ध्रुव तारा, हाम्रो काव्य आकाशको तिमी ध्रुव तारा। संस्कृति र सभ्यताको बाल्यो दीप तिमीले, भाषा कला सिर्जनाको चाल्यो पाइला तिमीले, नेपाल नाउँको चौतारीमा रोप्यो बर पिपल, देवकोटा र लेखनाथले तापे त्यहीँ शीतल, देवकोटा र लेखनाथले तापे त्यहीँ शीतल। कस्तो होला रङ्गचुली तिम्रो गाउँ भन्दै, औला भाँची बस्छौँ हामी असार 29 गन्दै, तिम्रो बयान गर्नलाई कलम मेरो सानो, साहित्यको सगरमाथा आदि कवि भानु, साहित्यका सगरमाथा आदि कवि भानु। धन्यवाद।